प्रभु तपाईहरूसँग होऊन्। सन्त लूका अनुसार सुसमाचारबाट लिएको पाठ। आफ्ना वरिपरि भिड बटारिएर आएको देखि यीशुले भन्न लाग्नुभयो, यो सन्तान बिग्रेको सन्तान हो। तिनीहरू चिन्ह खोज्छन्, तर जोनाको चिन्ह बाहेक अरू कुनै चिन्ह दिइने छैन। जसरी निनवेवासीहरूको निम्ति जोना चिन्ह भए, उसरी नै यस सन्तानका निम्ति मानवपुत्र चिन्ह हुनेछन्। निर्णय दिवसमा दक्षिणकी रानी यस पुस्ताका मानिसहरूको विरुद्ध खडा हुनेछन् र यिनीहरूलाई दोषी ठहर्याउनेछन्, किनभने सुलेमानका ज्ञानपूर्ण कुरा सुन्न ती पृथ्वीको अन्तबाट आइन्। हेर, यहाँ छन् सुलेमान भन्दा ठुला। निर्णय दिवसमा निनवेका मानिसहरू यस पुस्ताको विरुद्ध खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनभने जोनाको प्रवचनमा तिनीहरूले मन परिवर्तन गरे। हेर, यहाँ छन् जोनाभन्दा ठुला। प्रभुको सुसमाचार। ख्रिस्टमा सम्पूर्णमा ख्रिस्तीय अभिवादन अनि सबैजनालाई येशूकी बढाई। हामी यो चालिसाको समयमा छौँ अनि यो पवित्र समयमा तपाईँ र हामीलाई मन परिवर्तन अनि पश्चातापको माग भएको छ। अनि आजको पवित्र सुसमाचारमा तपाईँ र हामीले हेऱ्यौँ भने अनि परमेश्वरको वचनलाई हामीले पल्टाउँदै गयौँ भने, जब मुक्तिदाता येशू ख्रीष्टले यस राज्यको विस्तार गर्नुहुन्छ, उहाँले आफ्नो वचनद्वारा मन परिवर्तन गर, पश्चाताप गर, किनकि स्वर्ग राज्य नजिक आइसकेको छ भनेर मानिसहरूलाई आह्वान गर्नुहुन्छ। तर त्यहाँनिर कतिजना ज्ञानी भनाउँदाहरूले प्रभु परमेश्वरको त्यो चिन्हहरूलाई, चमत्कारहरूलाई, उहाँको वचनलाई हृदय बन्द गरेर अविश्वास गरेर चिन्ह माग्न थाले। त्यस समयमा उहाँ को हुनुहुन्छ भनेर आज उहाँले ती जनहरूको अगाडि दुई व्यक्तित्व राखिदिएका छन् अनि उनीहरू हुन् प्रवक्ता जोना अनि सेवाकी रानी। प्रवक्ता जोना जब प्रभु परमेश्वरबाट आह्वान पाएपछि उनी गएर निनवेवासी जनहरूलाई मन परिवर्तनको अनि पश्चातापको सन्देश उनीहरूलाई दिइन्छ। ती निनवेवासीहरूले कुनै प्रश्न नगरिकन, कुनै चिन्ह नखोजिकन उनीहरूले आँखा बन्द गरेर ती सन्देशलाई विश्वास गर्छन् अनि पश्चाताप गर्छन् अनि टाटको वस्त्र पहिरेर उनीहरू खरानी धसेर उनीहरू व्रत बस्छन्, उपवास बस्छन् अनि उनीहरूको पाप क्षमा गरेको कुरा आजको पवित्र सुसमाचारमा हामी पाउँदछौँ। अनि त्योभन्दा पनि अझ उच्च विश्वास भएकै एकजना व्यक्तित्व मुक्तिदाता येशू ख्रीष्टले हामी समक्ष राख्नु भएको छ। उनी हुन् सेवाकी रानी, जसले राजा सुलेमानलाई देखेका पनि थिएनन्, राम्रोसँग चिनेका पनि थिएनन्, राम्रोसँग सुनेका पनि थिएनन्। तब उहाँको ख्याति प्राप्तिको कुरा सुनेपछि उहाँ त्यत्रो दूर देशदेखि आएर राजा सुलेमानको कुरामा उहाँ विश्वास गर्छन्, सुन्छन्। अनि अन्तमा येशू ख्रीष्टले भन्नुभएको छ, आज ती राजा सोलोमनको ज्ञानभन्दा पनि प्रवक्ता जोनाको सुसमाचारको त्यो शब्दहरूभन्दा पनि महान व्यक्ति आज यहाँ छन्। अनि आज त्यो चिन्ह चाहिँ विश्वास नगर्नेको लागि होइन, तर विश्वास गर्नेहरूको लागि राखिएको छ। आज मेरा प्यारा ख्रीष्ट विश्वासीहरू, यो चालिसाको समयमा तपाईँ र हाम्रो लागि चिन्ह के हुनेछन् भन्दाखेरि पहिलो कुरा चाहिँ ख्रीष्ट नै तपाईँ र हाम्रो लागि चिन्ह हो। उहाँ प्रेमको चिन्ह, स्वर्गबाट मुक्तिदाता येशू ख्रीष्टले, परमेश्वरले प्रेमको चिन्ह हाम्रो माझमा पठाउनु भएको हो। अनि दोस्रोमा यो चालिसाको समयमा तपाईँ र हामी पश्चाताप गर्दै, मन परिवर्तन गर्दै, पाप स्वीकार संस्कारमा भेला हुँदाखेरि, पाप स्वीकार संस्कारमा हामी भाग लिँदाखेरि त्यहाँनिर तपाईँ र हाम्रो चिन्ह हुनेछ पापको क्षमा अनि चङ्गाइको कृपाको चिन्ह। अनि जब तपाईँ र हामी मिसा बलिदानमा भाग लिन्छौँ, त्यो संस्कारमा तपाईँ र हामीले रोटी अनि दाखरसलाई उहाँको आफ्नै देह अनि रक्तमा परिवर्तित भएर येशू ख्रीष्ट स्वयं तपाईँ र हाम्रो माझमा उपस्थित भएको चिन्ह तपाईँ र हामीले पाउनेछौँ। अनि तेस्रोमा तपाईँ र हाम्रो व्यक्तिगत जीवनमा धेरै प्रकारले प्रभु परमेश्वर हाम्रो माझमा काम गर्नुहुन्छ, धेरै प्रकारले प्रभु परमेश्वर तपाईँ र हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। आऊ हामी यो चालिसाको समयमा उहाँको चिन्हहरू यी सबै संस्कारीय कुराहरूद्वारा, उहाँको उपस्थितिद्वारा विश्वास हृदय लिएर, पश्चातापी हृदय लिएर, मन परिवर्तनको चिन्ह लिएर, विशेष गरी मन परिवर्तनको हृदय लिएर चाहिँ यी चिन्हहरूलाई अनुभव गर्ने कोसिस गरौँ। आमेन।